निर्माण व्यवसायहरूले निर्माण कार्य सम्पन्न हुँदा समेत लामो समयदेखि राज्यबाट भुक्तानी नपाएकाले बाँकी रहेको बिलको भुक्तानी अर्थ मन्त्रालय मार्फत सम्बन्धित मन्त्रालयले रकमान्तर गर्न सक्ने व्यवस्था गरी सार्वजनिक निकायहरूले तत्काल व्यवसायहरूलाई भुक्तानी गर्ने व्यवस्था गरिनुपर्ने, साथै राज्यले भुक्तानी गर्न नसकेका ठेक्काहरूलाई कानुन बमोजिम सुविस्ताको आधारमा ठेक्काको अन्त्य गरिनुपर्ने, राज्यले व्यवसायीलाई भुक्तानी गर्न नसक्ने भएमा श्वेतपत्र जारी गरी सम्बोधन गरिनुपर्ने। मूल्यवृद्धि सम्बन्धमा बजारमा अत्याधिक तथा अप्रत्याशित रूपमा निर्माण सामग्रीहरूमा भइरहेको मूल्यवृद्धिलाई सम्बोधन गर्न महासङ्घ र नेपाल सरकारबीच 79 जेठ 12 मा भएको सम्झौता बमोजिम मूल्य समायोजनको लागि मार्गनिर्देशन 2 जारी गर्नुपर्ने र साना निर्माण व्यवसायीले काम गर्ने 12 महिनाभन्दा कम अवधिका ठेक्काहरूमा समेत अत्याधिक मूल्यवृद्धि हुने हुँदा सोमा पनि मूल्य समायोजन हुने व्यवस्था गरिनुपर्ने। म्याद थप सम्बन्धमा विगतमा पटक पटक सार्वजनिक खरिद नियमावली संशोधनबाट रुग्ण रहेका ठेक्काहरूको म्याद थप गर्दा पनि माइलस्टोनका कारण वास्तविक म्याद थप हुन नसकेको र अन्य निर्माणाधीन आयोजनाहरू निर्वाचन, क्रसर समस्या, स्थानीय तहले विभिन्न स्थानमा लिने रोयल्टी अत्याधिक बढी हुने भएको समयमा मुआब्जा नभई साइट उपलब्ध नहुने, भुक्तानीको समस्या, बैङ्कमा तरलताको अभाव, सप्लाई चेनहरूमा समस्या हुँदा बजेट सुनिश्चितता नभएको, चाडपर्व र जेठदेखि असोजसम्म वर्षायामले निर्माण कार्यहरू सुस्त हुन गई काम सम्पन्न नभएकोले सबै ठेक्काहरूको एकमुष्ट एक वर्ष म्याद थप हुनुपर्ने। मोबिलाइजेसन पेस्की सम्बन्धमा सार्वजनिक खरिद ऐनमा व्यवस्था भए बमोजिम अनिवार्य रूपमा 20% मोबिलाइजेसन पेस्की पाउनुपर्ने। सार्वजनिक खरिद ऐनसँग सम्बन्धित सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधन सङ्घीय संसदमा दर्ता रहेको उक्त विधेयकमा लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले सोको 50% र थप 8% बैङ्क ग्यारेन्टी राख्ने व्यवस्था हटाउनु पर्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यस महासङ्घबीच भएको छलफल पश्चात तयार गरिएको निर्माण व्यवसाय ऐन 55 को पहिलो संशोधनको ठोस मस्यौदामा समयानुकूल हुने गरी इजाजतपत्र नवीकरण गर्ने अवधि, इजाजतपत्र नवीकरणमा महासङ्घको सिफारिस राखिनुपर्ने, निर्माण कम्पनीहरू मर्जर हुने व्यवस्था गरिनुपर्ने, अनुभवको सिलिङ रकम बोलपत्रमा वर्ग बमोजिम भाग लिन पाउने व्यवस्था गरी वर्ग कायम गरिनुपर्ने, स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको घ वर्गका निर्माण व्यवसायहरूको इजाजतपत्र प्रदान गर्ने र नवीकरण गर्ने अधिकार खारेज गरिनुपर्ने, घ वर्गको इजाजतपत्र जारी तथा नवीकरणको व्यवस्था प्रदेश सरकार अन्तर्गत रहने गरी जिल्ला प्रशासन कार्यालय जिल्ला समन्वय समितिमा रहने गरी ऐनमा संशोधन निर्माण गर्नुपर्ने। मुलुकी अपराध संहितासँग सम्बन्धित सार्वजनिक खरिद ऐन एवं करार ऐनमा थुप्रै कारवाहीको व्यवस्था हुँदाहुँदै हाल कायम रहेको मुलुकी अपराध संहिता 2074 को दफा 250मा 51मा निर्माण सम्बन्धी काम वा अन्य बेइमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटीबढी पारी वा अन्य कुनै किसिमका निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउन हुँदैन। यसरी माथि उल्लेखित बमोजिमको कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र रु 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनी गरिएको व्यवस्था सार्वजनिक खरिद ऐन नियम विपरीत भएकोमा सार्वजनिक खरिद ऐन नियम बमोजिम कारवाही हुने व्यवस्था विद्यमान हुँदाहुँदै दोहोरो कारवाहीको व्यवस्था प्राङ्ग न्यायको सिद्धान्त विपरीत भई नेपालको संविधानको धारा 20 को उपधारा 3 विपरीत भएको र एउटै विषयमा दोहोरो सजाय गर्न नमिल्ने न्यायको आधारभूत सिद्धान्त विपरीत भएको हुँदा अन्य निजी सङ्घ संस्थासँग सहकार्य गरी उक्त व्यवस्था यथाशीघ्र खारेज गर्नुपर्ने। कर तथा राजस्व सम्बन्धी निर्माण व्यवसायीले राज्यबाट समयमा भुक्तानी नपाएको, आर्थिक तरलता र कोरोना लगायत विविध कारणबाट निर्माण व्यवसायहरू आर्थिक रूपले मारमा परेकोले गत वर्ष जीवी निर्माण कम्पनीलाई मुह करमा दिएको छुटलाई निरन्तरता दिँदै अन्य एकल निर्माण कम्पनीको हकमा बाँकी रहेको मुह कर तथा आयकरमा लाग्ने ब्याज, हर्जाना, जरिवाना तथा थप दस्तुर एकपटकको लागि निर्माण कम्पनीलाई मिनाहा गरिनुपर्ने, सार्वजनिक निकायबाट मुह कर तथा आयकर रकम कट्टा गरी समायोजन पश्चात बढी भएको रकम व्यवसायीले समयमा फिर्ता पाउनुपर्ने। सवारी साधनको नवीकरणमा छुट सम्बन्धमा वर्षौंदेखि कोरोना तथा भुक्तानी लगायतका कारणले निर्माण कम्पनीको नाममा रहेको यन्त्र उपकरण, हेपी तथा साना सवारी साधनहरूको लामो समयदेखि सवारी साधनको नवीकरण हुन बाँकी रकममा लाग्ने हर्जाना, ब्याज, जरिवाना, शुल्क लगायत नवीकरण रकम अन्य क्षेत्रको सवारी साधनमा जस्तै एक पटकको लागि मिनाहा गरिनुपर्ने,